आज चाहिँ हामी चाहिँ नेपाली खाना बनाउन गइरहेका छौँ। अनि सुरुमा चाहिँ हामी मासु बनाउनेछौँ। अनि त्यसको लागि चाहिँ के के इन्ग्रिडियन्ट्स चाहिन्छ हामी हेर्नेछौँ। यहाँ हामीले चिकन लिएका छौँ अनि यसको लागि चाहिँ हामी इन्ग्रिडियन्ट्स हेर्नेछौँ। यहाँ चाहिँ रेड चिल्ली अनि गार्लिक अनि जिन्जरको पेस्ट छ। अनि यहाँ चाहिँ टमेटो अनि अनियन अनि हामी हेर्न सक्छौँ मिट मसला पनि हामीले लिएका छौँ अनि नुन अनि बेसार।
तेललाई हामी अलिकति तात्न दिनुपर्छ र यो तेल तातिसकेपछि चाहिँ हामीले चाहिँ प्याज हाल्नुपर्छ। हामी प्याज हाल्छौँ र प्याजलाई यसरी चलाउनुपर्छ र यो प्याज चाहिँ अलि रातो रातो भइसकेको छ र त्यसपछि हामीले चाहिँ यो खुर्सानी अनि अदुवा लसुनको पेस्ट चाहिँ अब हामी हाल्न गइरहेको छौँ र यो दुईटैलाई मिक्स गर्नुपर्छ र अलि पाक्न दिनुपर्छ। त्यसपछि हामी मिट मसला हाल्नुपर्छ। त्यसपछि हामीले चाहिँ यसलाई चलाउनुपर्छ यसरी र एकछिनपछि हामीले यो टमाटर हाल्नुपर्छ र यसलाई एकछिन सानो ग्यास गर्ने, यसलाई यसरी छोप्ने एकछिन र एकछिनपछि हामीले यसलाई खोलेर फेरि चलाउनुपर्छ र यो टमाटर चाहिँ नपाकुन्जेलसम्म हामीले यसरी चलाउँदै बस्नुपर्छ।
अब चाहिँ यो हामी हेर्न सक्छौँ यहाँ यो मसलाहरू सबै पाकिसक्यो। अब हामी यसमा मासु हाल्न गइरहेका छौँ। यहाँ हामी चिकन हाल्नेछौँ। अब हामी यहाँ चलाइसकेपछि चाहिँ एकछिन पाक्न दिनेछौँ। अनि हामी यहाँ छोपेर राख्नेछौँ पाकेर। अनि हामी एक एकछिनमा चेक गरिराख्नेछौँ नडरोस् भनेर। अब हामी यहाँ हेर्न सक्छौँ यहाँ पाकेको छ।